अझै पनि तेरो काम सिद्धिएको छैन खेतमा।
अब यहाँ काम सकिनलाई तपाईँ बुढो मान्छे किन यतातिर आइरह भने खेततिर?
ए पातै।
के मुर्दा?
लेउ भनौँ।
भन्न।
I love you.
पढाइ छैन घर बस्न, खाली लखर लखर गाउँ डुल्ने कुरा नगर नि फेरि खुरुक्क स्कुल हिँड।
बुहारी त्यसरी नकराउ न।
खै बा, अब हजुरलाई त थाहा छँदैछ यो गाउँको हालत, राम्रोसित अन्नबाली पनि फल्दैन।
बाबु छोरा नजाउन तिमी, म एक्लै हुन्छु घरमा। बुहारी तिमी पनि नजाउन, मलाई कसले दिन्छ बिहान बेलुका पानी तताएर, नजाउन बुहारी तिमी। नराउन नराउन नानी, तिमी नराउन। सहर गएर धेरै पढ्नुपर्छ, ठुलो मान्छे बन्नुपर्छ, नराउन।
यस घटनाका पात्रहरू सबै काल्पनिक हुन्। कसैको वास्तविक जीवनमा मेल खाएमा संयोग मात्र हुनेछ।
ए काका, किन टोलाएको? खाना मिठो भएन कि कसो?
केही होइन पातली।
खै यसरी त मलाई छोरा नातिनीको यादले नै मार्छ कि क्या हो। नातिनी पढ्न गई कि गइन होला, छोरा के गर्दै होला, कहाँ छ होला। साह्रै याद आयो। बुढेसकालमा बरु छुटेर बस्नुभन्दा म पनि जान्छु सहरतिर, बाँचे नै उनीहरूकै काखमा, मरे नै उनीहरूकै काखमा।
जन्मे हुर्केको गाउँ छोडेर सहरतिर त हिँडे, तर कस्तो होला सहर, कति ठुलो होला।
बाबु राम्रोसँग बस है।
ओइ लाठेब्रो, के भयो तँलाई? किन एक्लै बडबडाएर बसेको? होइन तँलाई के भयो आज? किन रिसाएको यसरी? कसले के भन्यो तँलाई? लौ यो त रुन पो थालेछ त। तँलाई कसले के भन्यो? को रामप्रसाद काका? कहिले जानुभयो?
लाठे ब्रो, जानु हुँदैन सहर, त त त्यहीँ हराउँछस्। ठुल्ठुलो घरहरू हुन्छ, धेरै मान्छेहरू हुन्छ।
बाटोमा धेरै याद बाटो बा फर्केर आउने साथी तर म चलेर पैसा दिन्छु म तल म सक्नै जाएँ।
ल ल, धेरै नरौ मुर्दार, भोलि तर म नै सबेरै काठमाडौँ जाम्ला। हिँडिदिला घर जाम, यहाँ रोएर बसेर हुँदैन।
हे भगवान, कहाँ चाहिँ होलान् छोरा नातिनी? नातिनीले के खाइ के खाइन होला? न भोकै थिए कि